हाहाकार गरिरहेका छन्। त्यहाँका जोगीहरू, त्यहाँका मठाधीशहरू, पीठाधीशहरू अहिले निद हराम भएको छ। रामको जन्मभूमि अयोध्या भनेको नेपालमै पर्छ। त्यो पर्सा जिल्लाको ठोरीभन्दा पश्चिमपट्टि यता उहाँले सङ्केत गरेको चितवनको अयोध्या नगरीमा पर्छ। र वास्तवमै तिन चारवटा फ्याक्टलाई तपाईँले भुल्न सक्नुहुन्न। एउटा कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले क्याटेगोरिकली स्पष्ट के भन्नुभएको छ भने त्यो जमानामा न नेट थियो, न इमेल थियो, न फोन थियो, न मोबाइल थियो। कसरी चाहिँ हजारौँ किलोमिटर टाढाको अयोध्याका श्रीरामको यता नेपालकी जनकपुरकी जानकीसँग विवाह कसरी हुन सक्थ्यो? यो होइन, नेपालकै अयोध्याको रामको विवाह भएको हो, सक्कली अयोध्या त यहाँ छ भनेर उहाँले भन्नुभएको छ। यस्ता नक्कली मठ मन्दिर पावन पवित्र भूमि बनाउन उनीहरू खप्पिस छन्, महारथ हासिल गरेका छन् त्यसमा। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यसका केही एभिडेन्सहरू म दिउँ।
हुन्छ, दिउँ।
जस्तो एउटा कुरा याद गर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा कहाँ फ्याक्ट हो भने जस्तो जनकपुरकी सीता वा जानकी जे भन्नुहोस्, जनककी सुपुत्री, India is the land of Mahatma Gandhi and Lord Buddha, violence is not acceptable in the nation in any form, PM Narendra Modi भनेर त्यसरी लेखिएको छ। नरेन्द्र मोदीको यो विचित्रको व्यक्तित्व, बेसारे लाइपाते व्यक्तित्वको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चाहिएला। के के भन्छन् उनीहरूले? उनले कतिवटा जिब्रो छ, नेपालमा आउँछन्, गौतम बुद्ध नेपालमा जन्मिएको भन्छन्, उता बसेर गौतम बुद्ध महात्मा बुद्ध त भारतकै हुन् भनेर उनले प्रचार गरिरहेका छन्। नक्कली लुम्बिनी खडा गरे उनीहरूले, कम कुरा हो यो। र गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर खुल्लेआम नरेन्द्र मोदीले वक्तव्यबाजी गर्दा, आर्टिकल लेख्दा, विचार प्रकट गर्दा हाम्रा यहाँका कमल थापा, गगन थापादेखि ठुला ठुला नेताहरूसम्म एकदम चुपचाप स्वीकारोक्ति दिएर बस्ने, त्यही पोस्टमा लाइक र कमेन्ट हानेर वाल्मीकि आश्रम जो तनहुँको अहिले त्यहाँ त्रिवेणी घाटमा छ, त्यो वाल्मीकि आश्रममा रामका दुई सन्तान लवकुश रहेको भन्ने कुरा सोह्रै आना सत्य हो। चितवनमा हेर्नुहोस्, रामनगर छ, राइट, त्यहाँ कल्याणपुर छ, भरतपुर छ, अनि अयोध्या नगरी छ भन्ने बित्तिकै रामायणकालीन मथुरामा श्रीकृष्णजी जन्मिएको र त्यतै क्रीडास्थल उहाँको कर्मभूमि पनि त्यही हो भनेर स्वीकार गरेका छौँ।
कल्याणपुर छ, भरतपुर छ,
मथुरा अहिले भारतमा छ, हामीले यो कुरा अस्वीकार गर्दैनौँ। जिसस क्राइस्टको भूमि भनेको भ्याटिकन सिटी हो भनेर हामीले स्वीकार गरेका छौँ नि। यसमा हामीले के उ गरेका छौँ? रोमन क्याथोलिक प्रोटेस्टेन्टहरूको आफ्नो कुरा छ। र अर्को कुरा के छ भने हामीले पैगम्बर मोहम्मद पनि नेपालमा जन्मिएका भनेर इस्लामहरूलाई खुसी बनाएका छैनौँ। हामीले जे सत्य हो त्यही कुरा भनेका छौँ। त्यो 30 कोटी देवी देवता र ऋषिमुनि मध्ये अधिकांशको जन्म नेपालमा भएको, उहाँहरूको ज्ञानभूमि, तपोभूमि, जन्मभूमि, कर्मभूमि नेपाल नै भएको कुरा अहिले प्रमाणित भएको छ। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर यो सभ्य भव्य गरिमामय देशको अस्तित्व थियो। अथर्ववेदमा पनि नेपालको प्रसङ्ग वर्णित छ।
दर्शकबिन नमस्कार, म जनक थापा मगर नयाँशैली.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि म एउटा नयाँ विषयका साथ उपस्थित भएको छु। असार 29 गते भानु जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि नेपालमै भएको भनेर आफ्नो भनाइ राखेपछि यो विषय निकै विवादित बनेको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति विवादित बनेपछि यसको सर्वत्र चर्चा भइरहँदा नेकपाका युवा नेता अथवा स्पष्ट वक्ता, युवा विश्लेषक पनि भन्छौँ, पुण्य गौतमले चाहिँ यसलाई कसरी लिनुभएको छ, अथवा यो प्रधानमन्त्रीको अभिव्यक्ति साँच्चै गलत अथवा केही इतिहासमा अथवा तथ्यमा आधारित रहेको छ त? यिनै विषयमा केन्द्रित रहेर म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद जनकजी। हस्, thank you.
जस्तो पुण्य सर, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, त्यसपछि नेपालमा भन्दा पनि भारतमा बढी यसको चर्चा भयो होइन, र सत्तारूढ दलभित्रकै केही मान्छेहरूले पनि यसको विरोध गरे।
हजुर हजुर,
तपाईँलाई पनि थाहा छ होला, नेकपाकै उपाध्यक्ष वामदेव गौतमले त प्रधानमन्त्रीले यो भनाइलाई आत्मा आलोचना गर्दै फिर्ता लिनुपर्छसम्म भने, र भलै यो पछिल्ला केही दिन यता भने यसका विषयमा सकारात्मक टिप्पणीहरू पनि आइरहेका छन्। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ?
तपाईँले बडो गहन प्रश्न सोध्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका 101 विद्वान विद्वतजनको बीचमा, प्राज्ञहरूको बीचमा असार 29 गते भानु जयन्तीको उपलक्ष्यमा भानुभक्तीय रामायणको चर्चा गर्ने सन्दर्भमा भानुभक्तीय शैलीको बिर्खे टोपी लगाएर त्यतिखेर जे कुरा भन्नुभयो त्यसले अहिले देश विदेशमा तहल्का मचाएको छ। यहाँले भने जस्तै नेकपाका कतिपय दिग्गज नेताजनहरूले पनि त्यसमा आफ्नो विचार र प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। यो डेमोक्रेसी हो, डेमोक्रेसीमा आफ्नो विचार व्यक्त गर्न हर कोही स्वतन्त्र हुन्छ, त्यसमा हामीले धेरै माइन्ड गर्नु हुँदैन। अब नेतृत्व पङ्क्तिको बिचमा, शीर्ष नेतृत्व पङ्क्तिको बिचमा वाद विवाद, संवाद, थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रिया हुनुलाई म अन्यथा ठान्दिनँ। र अर्को कुरा पनि म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, भारतीय मिडियामा त 10 रेक्टर स्केलको भूकम्पै आएछ। यो बिचमा तपाईँले देख्न सक्नुहुन्छ भारतीय मिडिया हाहाकार गरिरहेका छन्। त्यहाँका जोगीहरू, त्यहाँका मठाधीशहरू, पीठाधीशहरू अहिले निद हराम भएको छ। मानव उनीहरू रामलाई भारतीय भनेर निजीकरण गर्न चाहन्छन्। अब तपाईँलाई थाहा छ यो पावन पवित्र भूमि जहाँ पशुपतिनाथ जस्तो अहिले संसारले एउटा हिन्दूहरूको आध्यात्मिक केन्द्र मानेको पशुपतिनाथ वर्ल्ड हेरिटेज साइटमा समेटिएको पशुपतिनाथको छेउमा बसेर यो इन्टरभ्यू गरेका छौँ। यही पशुपतिनाथको पनि गर्भगृहभित्र फोटो खिचेर, सम्भवतः त्यतिखेर सदस्य सचिव गोविन्द टन्डनजी हुनुहुन्थ्यो, फोटो खिचेर उनीहरूले यस्तै अर्को नक्कली पशुपतिनाथ भारतमा खडा गर्नको निम्ति गएका थिए। कोइन्सिडेन्ट भन्नुहोस्, जे भन्नुहोस्, त्यतिखेर त्यो गाडी पल्टिएर सबै सुहा चकनाचुर हाडखोड पनि कसैको भेटिएन भन्ने कुरो तपाईँले आजभन्दा 6-7 वर्ष अगाडि, भूकम्पभन्दा अगाडि यो घटना पत्रिकामा पढ्न पाउनु भएको थियो होला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, Gautam Buddha was born in Nepal भनेर त्यसलाई नेपालमा आएर यो बुद्ध भूमि हो, लुम्बिनीमा गौतम बुद्ध जन्मिनु भएको थियो भनेर भाषणबाजी गरेर वाह वाही ताली बटुलेका नरेन्द्र मोदीले पछि गएर भिडियो हेर्नुहोस्, 1000 भिडियो, 100 भिडियो छन्। गौतम बुद्ध भारतमा जन्मिएका हुन्, भारतीय दिव्य पुरुष हुन् भनेर उनले ग्लोरिफाइड गरिरहेका छन्, दुनियाँलाई ढाँटेका छन्, दिउँसै रात पारेका छन्। एउटा ट्विटमा उनले स्पष्टै लेखेका छन्, प्रमाणस्वरूपमा तपाईँलाई देखाउन चाहन्छु, एकछिनपछि यो खिचेर हेर्नुहोला, नभए तपाईँ गुगलमा जानुस्, 27 अगस्त 2017 11 बजेर 16 मिनट जाँदा गरिएको ट्विट हेर्नुहोस्, PMO India, PMO India भनेर यो ट्विट उनको आएको छ।
के लेखिएको छ त्यहाँ?
India is the land of Mahatma Gandhi and Lord Buddha. Violence is not acceptable in the nation in any form, PM Narendra Modi भनेर त्यसरी लेखिएको छ। नरेन्द्र मोदीको यो विचित्रको व्यक्तित्व, बेसारे लाइपाते व्यक्तित्वको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चाहिएला। के के भन्छन् उनीहरूले, उनले कतिवटा जिब्रो छ, नेपालमा आउँछन्, गौतम बुद्ध नेपालमा जन्मिएको भन्छन्, उता बसेर गौतम बुद्ध महात्मा बुद्ध त भारतकै हुन् भनेर उनले प्रचार गरिरहेका छन्। नक्कली लुम्बिनी खडा गरे उनीहरूले, कम कुरा हो यो। र गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर खुल्लेआम नरेन्द्र मोदीले वक्तव्यबाजी गर्दा, आर्टिकल लेख्दा, विचार प्रकट गर्दा हाम्रा यहाँका कमल थापा, गगन थापादेखि ठुला ठुला नेताहरूसम्म एकदम चुपचाप स्वीकारोक्ति दिएर बस्ने, त्यही पोस्टमा लाइक र कमेन्ट हानेर बस्ने। अब जब सम्माननीय प्रधानमन्त्रीज्यूले केही ऐतिहासिक तथ्यको आधारमा गौतम बुद्ध वास्तवमा नेपाल, सरी, गौतम बुद्ध त नेपाली हुन् भन्ने कुरामा त हामी कसैलाई सन्देह नै छैन, बुद्ध स्थल भनेर संसारले मानेकै छ। रामको जन्मभूमि अयोध्या भनेको नेपालमै पर्छ, त्यो पर्सा जिल्लाको ठोरीभन्दा पश्चिमपट्टि यता उहाँले सङ्केत गरेको चितवनको अयोध्या नगरीमा पर्छ। र वास्तवमै सीतासँग विवाह भएको राम भनेको नेपाली नै हुनुहुन्छ भनेर उहाँले भन्नुभएपछि श्रीरामको बारेमा त्यो कुरा उत्खनन गरिसकेपछि हिस्ट्रीको ग्रान्ड मेगा न्यारेटिभ्स नै चेन्ज हुने गरी हामीले घोकिआएको यो रेटोरिक पाठलाई नै चेन्ज गर्ने गरी हिस्ट्रीलाई नै प्याराडाइम सिफ्ट गरेर पौराणिक कथामै नयाँ आयाम दिने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिसकेपछि अब यहाँ हेर्नुहोस्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता मानिस मात्रै होइनन्, बिकाउ बुद्धिजीवीहरू, बिकाउ नेताहरू पनि बडो अहिले अफरातफरीमा परेको मैले देखेँ। र तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, केही तथ्य, केही सत्य, केही प्रमाणको आधारमा लोकराज पौडेलहरूले उहिलेदेखि भनिरहनु भएको थियो, हामीले पनि अध्ययन गरेका थियौँ। म पनि युद्धकालमा त्यता जाँदाखेरि त्यो कुरा सुन्थेँ, ठोरीतिर जाँदा त्यस कारणले गर्दाखेरि यो कुरामा दम छ, यसमा अन्वेषण होस्, हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ।
जस्तो त्यो प्रधानमन्त्रीको त्यो भनाएपछि परराष्ट्र मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालय पनि एउटा विज्ञप्ति जारी गर्यो र प्रधानमन्त्रीको भनाइ कुनै धर्म जातिप्रति विद्वेष फैलाउने नभइकन दुई देशको आत्मीय सम्बन्ध छ त्यसमा कायमै रहोस् भन्ने सद्भावसहित र प्रधानमन्त्रीको त्यो विचार चाहिँ निजी विचार अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच जुन जनकपुरमा योभन्दा अगाडिको भेटमा जनकपुर अयोध्या बस सेवा सञ्चालन गर्ने सहमति पनि भएको थियो, त्यसैमा लक्षित रहेर उहाँले भन्नुभएको हो भन्ने तरिकाले पनि परराष्ट्र मन्त्रालयले यसको एक ढङ्गले आफ्नो वक्तव्य जारी गरेको थियो, खण्डन गरेको थियो भनौँ होइन।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ त यहाँ?
यसलाई त तपाईँले बाइल्याटरल रिलेसनसिप जिउका त्यों रहोस् भन्ने हिसाबले सदिच्छाले गरिएको परराष्ट्र मन्त्रालयको एउटा प्रयत्न हो भनेर तपाईँले बुझ्दाखेरि राम्रो हुन्छ। तर हेर्नुहोस्, एउटा कुरा के छ भने ढाँटी कुरा काटे मिल्दैन। सांस्कृतिक ढङ्गले हामीमाथि बारम्बार अतिक्रमण भएको कुरा पनि अहिले जगजाहेर भएको छ। मैले तपाईँलाई भनिहालेँ, यो शिवभूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो। यहाँ ऋषिमुनिहरूले ज्ञान प्राप्त गरेका छन्। विश्वामित्र, 4 वेद 18 पुराण लेख्ने वेदव्यास, अनि त्यसपछि धेरै ऋषिमुनिहरूको कश्यप ऋषि, सबैको यो तपोभूमि हो भन्ने कुरा पनि स्पष्ट भएको छ। वाल्मीकिले पनि यहीँ बसेर रामायण लेखेका हुन्, वाल्मीकिको भूमि पनि यही हो भन्ने कुरा स्पष्ट भएको छ। शिवजी पनि यता लिपुलेख साइड हुँदै मानसरोवरसम्म उहाँको एउटा क्रीडास्थल, कर्मभूमि, जन्मभूमि भएको हो भन्ने कुरा कैलाश मानसरोवरको इतिहास पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यसैले गर्दा मथुरामा श्रीकृष्णजी जन्मिनुभयो भन्ने बाहेक म त एउटा कम्युनिस्ट हुँ, म त्यस्तो डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने मान्छे हुँ, म कुनै रिलिजियस फन्डामेन्टलिस्ट पनि होइन, म रूढिवादी मान्छे पनि होइन र म स्पष्ट रूपमा भौतिकवादी हुँदाहुँदै पनि यो मिथकीय सत्यलाई पनि एकचोटि अन्वेषण गर्नुपर्छ, यसको विषयमा पनि इन्टरप्रिटेसन गर्नुपर्छ, पौराणिक कतिपय घटनाहरूलाई हामीले उत्खनन गर्नुपर्छ, यो आर्कियोलोजिकल सिग्निफिकेन्स म्याटरहरूलाई पनि हामीले छोड्नु हुँदैन भन्ने पक्षमा छु र नेपाललाई आध्यात्मिक पर्यटनको केन्द्र बनाउनुपर्छ भन्ने हामीले सङ्कल्प पनि लिएका छौँ। यो ओल्ड हेरिटेज साइटको वरिपरि हेर्नुहोस् कति राम्रो छ, यो ल्यान्डस्केप हेर्नुहोस्, साँच्चै यो नेचुरल ब्युटी, यो प्राकृतिक स्टुडियो जस्तो छैन र कति खर्च गरेर मान्छेले यस्तो स्टुडियो बनाउँछन्। त्यस कारणले गर्दाखेरि तपाईँ के कुरामा प्रश्न हुनुहोस् भने यो सभ्य भव्य गरिमामय यो पावन पवित्र यो हिमवत खण्डको इतिहास, यसको गरिमा गौरव लाखौँ वर्षदेखि नेपालको अस्तित्व थियो भन्ने कुरा अथर्ववेदले पनि पुष्टि गरेको छ। चाणक्य नीतिमा पनि नेपालको नाम स्पष्ट रूपमा उल्लेख गरिएको छ। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर नेपाल भन्ने देशको अस्तित्व रहेको कुरा तथ्यले प्रमाणित गरेको छ। अब जहाँसम्म मलाई लाग्छ, जस्तो तिन चारवटा फ्याक्टलाई तपाईँले भुल्न सक्नुहुन्न। एउटा कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले क्याटेगोरिकली स्पष्ट के भन्नुभएको छ भने त्यो जमानामा न नेट थियो, न इमेल थियो, न फोन थियो, न मोबाइल थियो। कसरी चाहिँ हजारौँ किलोमिटर टाढाको अयोध्याका श्रीरामको यता नेपालकी जनकपुरकी जानकीसँग विवाह कसरी हुन सक्थ्यो? यो होइन, नेपालकै अयोध्याको रामको विवाह भएको, सक्कली अयोध्या त यहाँ छ भनेर उहाँले भन्नुभएको छ। यस्ता नक्कली मठ मन्दिर पावन पवित्र भूमि बनाउन उनीहरू खप्पिस छन्, महारथ हासिल गरेका छन् त्यसमा। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यसका केही एभिडेन्सहरू म दिउँ।
हुन्छ, दिउँ न।
जस्तो एउटा कुरा याद गर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा कहाँ फ्याक्ट हो भने, जस्तो जनकपुरकी सीता वा जानकी जे भन्नुहोस्, जनककी सुपुत्री, उनलाई विवाह गर्न यदि तपाईँले अयोध्या नगरी, त्यो राम जन्मिएको भूमि नेपालमै त्यो चितवनको अयोध्या नगरीमा थियो भनेर विश्वास गर्नुहुन्छ भने रथमा जन्ती गएर एक दिनमा जन्ती फर्काउन सम्भव छ, एकदम बक्कैदा झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्न सम्भव छ, यो कुरा सही हो, नम्बर एक। तर भारतमा हजारौँ किलोमिटर छिचोलेर एकै दिन त्यहाँ जन्ती गएर सिन्दुर हालेर ल्याउन सम्भव छैन, त्यसकारण यो कुरामा दम छ। दोस्रो कुरा के छ भने दशरथ निसन्तान भइसकेपछि पुत्रेष्टि यज्ञ लगाउन रिडीका पण्डितहरूलाई बोलाएको कुरामा पनि दम छ। तर दशरथ यदि भारतले अहिले बताएको अयोध्या नगरी भारतमा थियो भने त अब दशरथले त्यसरी पुत्रेष्टि यज्ञ लगाउनको निम्ति यता रिडीका पण्डितलाई कसरी बोलाउन सक्छन्? 33 देखि 35 हजार वर्ष अगाडिको इतिहासमा यो कुरा सम्भव हुन्छ? महाभारतकालीन सभ्यता कहिले सकिएको भन्नुहोस् त? कलियुग लागेको भनेर हामी भन्छौँ नि, त्यो महाभारतकालीन सभ्यता सुरु भएकै 5500 वर्ष अगाडि।
यो कुरा तपाईँलाई थाहा छ, कलियुग लाग्यो भनिन्छ। त्यसपछि अब हामी यो वार्ताको पनि अन्तिम अन्तिममा आइसकेका छौँ। धेरै घाँटीका नसा फुलाउनु छैन, चिच्याउनु छैन मलाई। र तपाईँलाई म प्रष्ट रूपमा के भन्न चाहन्छु भने अर्को कुरा पनि याद गर्नुहोला, जस्तो शिकार खेल्नको निम्ति दशरथ आदि खोलामा पुगेको कुरा छ र दशरथले जब बाण हाने, श्रवण कुमार आफ्नो अन्धा पिता माताको निम्ति पानी उभाउन गएका श्रवण कुमार ठहरै भइसकेपछि उनका पिता माताले पुत्र वियोगमा भाव विह्वल भएर श्राप दिएको भन्ने कुरा छ त्यहाँ पौराणिक ग्रन्थमा, रामायणमा। तिमी पनि पुत्र वियोग खप्नु परोस् भनेको हुनाले पछि त्यस्तो हालत भयो, वनवास लाग्यो आफ्ना छोराहरूको भन्ने कुरा पनि त्यहाँ छ। त्यसकारण अब शिकार खेल्न हजारौँ किलोमिटरबाट के बुलेट ट्रेन थियो र, त्यतिखेर के जहाज थियो र, हेलिकप्टर थियो र, कसरी सम्भव थियो? सम्भवै हुँदैन थियो। हो, सम्भव कहाँबाट हुन्थ्यो भने चितवनको अयोध्या नगरीबाट स्याङ्जाको आदि खोलासम्म पुग्न चाहिँ हात्ती घोडा रथ जेमा बसे पनि सम्भव थियो। अनि अर्को कुरा के छ भने वाल्मीकि आश्रम जो तनहुँको अहिले त्यहाँ त्रिवेणी घाटमा छ, त्यो वाल्मीकि आश्रममा रामका दुई सन्तान लवकुश रहेको भन्ने कुरा सोह्रै आना सत्य हो। र लवकुशलाई भेट्न दिनौँ यो चितवनको अयोध्या नगरीबाट राम पुग्न सम्भव छ, तर भारतको अयोध्याबाट पुग्न सम्भव छैन। त्यस कारणले गर्दाखेरि दिनौँ रामले आफ्नो सन्तान भेटेर फर्किन्थे भन्ने कुरामा पनि यहाँ दम छ। र हामी कुनै आध्यात्मिक भएर, धार्मिक भएर, रिलिजियस फन्डामेन्टलिस्ट भएर यो कुरा गरेका छैनौँ। तपाईँ नि हेर्नुहोस् न, अब रावणको अस्तित्व भएको 10 टाउकै भने पनि 10वटा टाउको बराबरको बुद्धि भएको हुनाले बुद्धिमान शिवभक्त रावणलाई हामीले ब्राह्मण कुलमा जन्मिए पनि साहसी वीर रावणको कदर गरेका छौँ र उनी यो कोशी टापु वरिपरि नै जन्मिएको भन्ने कुरा अहिले प्रमाणित भएको छ। हनुमानजीको अस्तित्व पनि जम्बुद्वीपसम्म फैलिएको, यता यता गएको हो। युद्ध हुँदाखेरि रामायणकालीन युद्ध हुँदा त्यो युद्धको रेन्ज चाहिँ टाढा टाढा कति इन्डोनेसियासम्म पनि पुगेको, थाइल्यान्डमा पनि रामलाई कदर गरिन्छ, त्यहाँको किङलाई अहिले पनि राम उपाधि दिइन्छ, तपाईँलाई यो कुरा थाहा छ। भूमिबल अदुल्यादेशको सन्तानलाई पनि त्यो उपाधि अहिलेका बडो रङ्गिन मनमौजी, हर्फन मौला, बिन्दास मस्त मौला टाइपका त्यहाँ राम छन् नि अहिले तपाईँले देख्नु भएको छ नि। अहिले भर्खर नयाँ राजा बडो विचित्र छ उनको, यहाँको पारस शाहको जस्तै जिन्दगी छ। यो कोरोना लकडाउनको बेलामा पनि जर्मनीमा उनी मस्ती मारिरहेका छन्, होटलै रिजर्भ गरेर उनको ड्रेसअप देख्दा पनि दुनियाँ चकित परेको छ।
ठिकै छ पुण्य,
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यही मेसोमा चितवनमा हेर्नुहोस्, रामनगर छ, राइट, त्यहाँ कल्याणपुर छ, भरतपुर छ, अनि अयोध्या नगरी छ भन्ने बित्तिकै रामायणकालीन मिथकीय अस्तित्व त त्यो भूगोल र इतिहासको अस्तित्व त्यहाँ भएको भन्ने कुरा त सोह्रै आना सत्य देखियो नि त।
कल्याणपुर छ, भरतपुर छ। जस्तो तपाईँले अब यो नेपाल भन्नाले भारतले नक्कली लुम्बिनी बनाइरहँदा अर्को पशुपतिको कुरा पनि आइरहँदा भूगोल अतिक्रमण गरिरहेको भारतले अब नेपालमा सांस्कृतिक अतिक्रमण पनि गरेर नेपालमा सांस्कृतिक अतिक्रमणको चुनौती देखा परेको स्थिति हो यतिखेर।
हाम्रो नेकपाका देशभक्त समाजवादी नेताहरू सम्माननीय प्रधानमन्त्रीज्यूले 374 वर्ग किलोमिटर भूगोल समेटेर लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटेर महान नक्सा जारी गरिसकेपछि, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिइसकेपछि भारतीय विस्तारवादी शक्ति केन्द्रमा तबाह फैलिएको छ, अफरातफरी भएको छ, 10 रेक्टर स्केलको भूकम्प आएको पनि तपाईँलाई थाहा छ। र एउटा कुरा तपाईँ ख्याल राख्नुहोला कि यहाँ वास्तवमै भन्ने हो भने घेरघार गर्ने, पेलपाल जेलपाल ठेलठाल गर्न चाहने यो हरिङाल जस्ता सलाह जस्ता तत्त्वहरूको पनि कमी छैन। त्यसैले नेकपाका देशभक्त समाजवादी हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले दह्रो खरो निर्णय लिएर एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ। हामीलाई आशा छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनमा भएका घातक बुँदाहरू, जसको विषयमा आज हामीले लुतो पनि फ्याँकेका छौँ, त्यो घातक बुँदा पनि लुतै जस्तो सिद्धि जाओस् भनेर ती घातक बुँदाहरू चेन्ज नभइकन त्यो नहटेसम्म त्यसलाई टेबल गर्दैन। पानी झिम्लिएर जाओस्, खसीको भुत्ला नभुत्लाओस्, कोही बात छैन, तर नेकपा देशभक्त छ। इतिहासमा
भनेपछि यो पुरातत्व विभागले यो विषयमा जस्तो अयोध्यापुरीकै विषयमा अब अध्ययन गर्ने भन्ने तरिकाको पनि अगाडि बढाइरहेको चाहिँ यो अब सकारात्मक कदम छ होइन त पुरातत्व विभाग?
एकदम ठिक छ। पुरातत्वविदहरूले अब आफ्नो असाइनमेन्ट पाउनु भएको छ, अध्ययन गर्नुहोस्, इतिहासमा प्रमाणित गर्नुहोस्। हो, प्रमाणित गर्नुभयो भने योभन्दा ठुलो ऐतिहासिक उपलब्धि केही पनि हुनेवाला छैन। आध्यात्मिक केन्द्रको रूपमा भोलि राम मन्दिर यहाँ बन्यो भने, संसारकै सबभन्दा ठुलो राम मन्दिर बन्यो भने त संसारभरिका पर्यटकहरू यहाँ आउने भयो नि त, आध्यात्मिक हिन्दू पर्यटकहरू, यो वैदिक सनातनी पर्यटकहरू। अर्को कुरा, हामीले मथुरामा श्रीकृष्णजी जन्मिएको र त्यतै क्रीडास्थल उहाँको कर्मभूमि पनि त्यही हो भनेर स्वीकार गरेका छौँ। मथुरा अहिले भारतमा छ, हामीले यो कुरा अस्वीकार गर्दैनौँ। जिसस क्राइस्टको भूमि भनेको भ्याटिकन सिटी हो भनेर हामीले स्वीकार गरेका छौँ नि। यसमा हामीले के उ गरेका छौँ? रोमन क्याथोलिक प्रोटेस्टेन्टहरूको आफ्नो कुरा छ। र अर्को कुरा के छ भने हामीले पैगम्बर मोहम्मद पनि नेपालमा जन्मिएका भनेर इस्लामहरूलाई खुसी बनाएका छैनौँ। हामीले जे सत्य हो त्यही कुरा भनेका छौँ। त्यो 30 कोटी देवी देवता र ऋषिमुनिमा मध्ये अधिकांशको जन्म नेपालमा भएको, उहाँहरूको ज्ञानभूमि, तपोभूमि, जन्मभूमि, कर्मभूमि नेपाल नै भएको कुरा अहिले प्रमाणित भएको छ। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर यो सभ्य भव्य गरिमामय देशको अस्तित्व थियो। अथर्ववेदमा पनि नेपालको प्रसङ्ग वर्णित छ, चाणक्य नीतिमा वर्णित छ। यो पुण्य गौतमले मात्रै दाबी गरेको होइन। हिस्ट्री हेर्नुहोस्, म एउटा पोलिटिकल साइन्सको PhD scholar हुँ, तर इतिहासवेत्ताहरूसँग तपाईँ कुरा गर्नुहोस्, पुरातत्वविदहरूसँग कुरा गर्नुहोस्। अब यो कुरा स्थापित गर्नुपर्छ। त्यहाँका जनप्रतिनिधिले पनि भनिरहेका छन्, सीता माताले तपस्या गरेका गुफाहरू पनि भेटियो भनेका छन्। त्यसकारण यो कुरा स्थापित गर्न जानुपर्छ। मानौँ यो कुरा हामीले अहिले स्थापित गर्न सकेनौँ, प्रमाण पुगेन, तथ्य अलिकति पुगेन भने खोजबिन हुँदै जाला। र यो रामको जन्मभूमि जहाँ भए पनि फेरि हामीलाई धेरै ठुलो आपत्तिको विषय होइन। आध्यात्मिक मान्छेको लागि अब आफ्नो आस्थाको केन्द्र भगवान जहाँ जन्मिए पनि, उनीहरूको भगवान जहाँ जन्मिए पनि आध्यात्मिक व्यक्तिहरूले पुज्ने, साष्टाङ्ग दण्डवत गर्ने, तुमेव माता स पिता तुमेव तुमेव सर्वं मम देव देव भावमा साष्टाङ्ग दण्डवत गर्ने, जमला हात जोड्ने भगवान यत्र तत्र सर्वत्र जता जन्मिए पनि के आपत्ति र उनीहरूलाई? बरु नेपालमा राम जन्मिएको कुरा स्थापित भयो भने त्यहाँ हिन्दू र मुस्लिमको बिचमा 1992 देखि भड्किएको बाबरी मस्जिद काण्ड सदाको निम्ति समाप्त हुनेछ। र एक हिसाबले भन्दा सर्प पनि मर्नेछ, लट्ठी पनि भाँचिने छैन भन्नु भएन, अचेल सर्प पनि भाग्नेछ, लट्ठी पनि भाँचिने छैन भन्नुपर्छ। यो कुरा नि जायज हुनेछ।
अब हामी कार्यक्रमको पनि निकै अन्त्यमा आइसकेका छौँ पुण्य सर। जस्तो नेकपाभित्रको विवाद त तपाईँलाई पनि थाहा छ, तपाईँ पनि अब एउटा जिम्मेवार एउटा युवा नेताको हिसाबले भनिरहँदा जस्तो प्रधानमन्त्रीले कहिले के तर्क गर्ने कहिले के तर्क गर्ने विभिन्न कुराहरू गरिरहेर राजनीतिक अथवा भनौँ एउटा राष्ट्रिय इस्युलाई, कोरोनाको सङ्क्रमण छ, सरकार जहाँ अलिकति असफल भयो कि भन्ने भान भइरहँदा चाहिँ यो विषयलाई ट्विस्ट गर्नको लागि चाहिँ नेकपाभित्रकै नेताहरूले के भनिरहेका छन् भने प्रधानमन्त्रीले यो चाहिँ यो धार्मिक बाण फाल्यो भन्ने पनि तर्क गरिरहेका छन्।
हजुर,
यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यसलाई रामबाण भन्नुहोस्, क्षेप्यास्त्र भन्नुहोस्, ब्रह्मास्त्र भन्नुहोस्, के के अस्त्र भन्नुहोस्, मिसाइल्स भन्नुहोस्, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र, जे जे भन्नुहोस् त्यो तपाईँहरूको इच्छा हो। तर अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको एउटा बहस भइरहेको छ त्यसलाई सिफ्ट गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले यो नयाँ तर्कको आविष्कार गर्नुभयो भन्ने कुरामा दम छैन। हो, पार्टीभित्र अनेक खालका विचारहरू छन्, भावनाहरू छन्। भर्खर पार्टी एकता भएको भन्छु म त। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। सभ्य भव्य गरिमामय ढङ्गले फुटेर होइन जुटेर अगाडि बढ्नेछौँ र यही प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। भन्नेको मुख थुन्न सकिँदैन, कमी कमजोरी कसमा छैन, तर पनि यो देशलाई बलियो बनाउनको निम्ति, विकसित बनाउनको निम्ति नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दह्रो खरो बनाउनको निम्ति नेकपाका सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू सबै एक ढिक्क भएर, एकसाथ भएर, हातमा हात, हाते मालो गरेर, काँधमा काँध मिलाएर अगाडि बढ्नुहुनेछ मलाई आशा भरोसा विश्वास छ।
हस् पुण्य सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयमा हामीलाई आफ्नो धारणा राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
तपाईँले पनि अमूल्य प्रश्न गरेर मलाई धन्य बनाइदिनु भयो। हस्त नमस्कार, अभिवादन।